एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। सेवा सुविधा र वृत्ति विकास सम्बन्धी केही माग मन्त्री परिषदबाट अनुमोदनसँगै असार 15 भित्र विद्यालय शिक्षा ऐन जारी गर्ने सत्तारूढ दलको प्रतिबद्धतापछि झन्डै एक महिनादेखि चलेको शिक्षक आन्दोलन स्थगित भयो। तर आन्दोलन स्थगित भएको एक दिनमै कुटाकुटकै अवस्था निम्तियो। बुधबार सरकारसँग सहमति भएको थियो, वार्ता भएको थियो। त्यो वार्ता सफल भएको भन्दै बधाई दिन आयोजित भेलामै कुटाकुटको अवस्था बनेपछि सुरक्षाकर्मी नै बोलाउनु पर्ने अवस्था बन्यो। यो दृश्य हेरिहालौँ। यो अवस्था कसरी बन्यो त? नेपाल शिक्षक महासंघले बुधबार सरकारसँग वार्ता गर्दै 9 बुँदे सहमति गरेको थियो। सहमतिसँगै 29 दिनको आन्दोलन स्थगित भयो। तर थोरै तलब खाने कर्मचारीमाथि महासंघले राजनीति गरेको भन्दै विद्यालय कर्मचारी परिषदले असन्तुष्टि जनायो। विद्यालय कर्मचारीहरूले नेतृत्वमाथि प्रश्न उठाए। आन्दोलनको फ्रन्ट लाइनमा कर्मचारी भएको तर सहमतिमा उसैलाई छुटाएको भन्दै बिहिबार रत्न राज्य विद्यालयमा आयोजित भेलामै उनीहरू आक्रोशित बने। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भाषण गरिरहेका थिए, तर कर्मचारीहरू उनकै विरुद्धमा उत्रिए। चर्को स्वरमा बवण्डर मच्चाए। एकाएक माहौल अशान्त बन्यो। कुटाकुटकै स्थिति आएपछि प्रहरीसँगै गुहार मागेर शिक्षक महासंघका अध्यक्ष सुवेदी बाहिरिए। अध्यक्ष सुवेदीले के जित्तिन्छ कि बित्तिन्छ भन्ने आन्दोलनको नारा बनाएका थिए, तर आफैले बनाएको नारालाई धोका दिएको शिक्षकका सङ्घ सङ्गठनका नेताहरूको आरोप छ। विरोध गर्नेहरूमा नेपाल विद्यालय कर्मचारी परिषद, बाल विकास शिक्षक, संस्थागत विद्यालय र शिक्षक युनियन लगायतका सङ्घ सङ्गठनहरू छन्। उनीहरूका धेरै असन्तुष्टि मध्येको एउटा हो, महासंघले सहमति गर्दा लेखापालको सेवा सुविधा खरदार सरह 32,902 रुपैयाँ र कार्यालय सहयोगीको 26,082 रुपैयाँ बनाउने सहमति गरेको थियो। तर सरकारसँग सम्झौता गर्दा तोकिए बमोजिम हुने भनेर आयो। त्यो तोकिए बमोजिम भनेको कति हो, उनीहरू अहिले पनि अनभिज्ञ छन्। हात्ताहात्ती ऐन ल्याउने कुरा थियो, तर कहिले आउने टुङ्गो नभएपछि आन्दोलन असफल भएको निष्कर्ष उनीहरूको छ। तर हिजो सहमति गर्दा अहिले विरोधमा उत्रिएका नेताहरू पनि थिए, जहाँ नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारी र महासचिव शान्तिनाथ योगी पनि सहभागी थिए। हिजो सरकारसँग सहमति जनाएर बाहिरिए, तर आजै उनीहरू नै विरोधमा किन उत्रिए, खास कारण के हो त? थप कुराकानी गर्न यति बेला हामीसँग नेपाल विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद सर।
अब तपाईँहरू नै हिजोसम्म 29 दिनको आन्दोलन गर्नुभयो, सडक तताउनु भयो, हिजो सरकारसँग वार्ता सफल पनि भयो, त्यो वार्तामा सहभागी भएर तपाईँहरूले सहमति जनाउनु भयो, हस्ताक्षर धस्काउनु भयो, तर आज आएर एकाएक विरोधमा उत्रिनु भएको छ। यसभित्रको कारण के हो?
धन्यवाद सर। सबैभन्दा पहिला यो कारण नै प्रष्ट हुनका लागि पनि म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म प्रश्न के पार्न चाहन्छु भने, खासमा विद्यालय कर्मचारी परिषद हिजो तपाईँको का हिसाबले अध्यक्षज्यू जानुभएको थियो वार्तामा, उहाँले हस्ताक्षर पनि गर्नुभएको छैन, सहमति पनि गर्नुभएको छैन। उहाँले तपाईँको वार्ता अवधिभरि मलाई पनि अपडेट गराइरहनु भएको छ, म पनि अपडेटमा छु।
भनेको त्यो सरकारसँगको वार्तामा विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारी सहभागी हुनुहुन्थ्यो नि,
हामी हुनुहुन्थ्यो।
तर आजै किन असहमति जनाउनु पर्ने अवस्था आइपर्यो?
उहाँले मलाई पनि अपडेट गराइरहनु, एकैछिन सर मेरो कुरा, उहाँले मलाई पनि अपडेट गराइरहनु भएको थियो, त्यहाँ वार्तामा पनि प्रतिवाद गरिरहनु भएको थियो। तर वार्तामा बस्नुभएका शिक्षक नेतृत्वहरूले, विशेष गरिकन महासङ्घको नेतृत्वहरूले तपाईँको हाम्रो पक्षमा बोलिदिनु भएन र हाम्रो आवाज सुन्नु पनि भएन। उहाँहरू न त हाम्रो आवाज तपाईँको महासङ्घको बैठक भेलाहरूमा र विस्तारित बैठकहरूमा सुन्नु चाहनुहुन्छ र हामीलाई तपाईँको महत्त्व दिनुहुन्छ।
भनेको तपाईँहरूले असन्तुष्टि जनाउँदा जनाउँदै, सुन्नुहोस् न, तपाईँहरूले असन्तुष्टि जनाउँदा जनाउँदै, तपाईँहरूले त्यसमा फरक मत राख्दा राख्दै, सहमति यसमा हुँदैन भन्दा भन्दै पनि शिक्षक महासङ्घ र सरकार तपाईँहरूलाई पिलेर अगाडि बढेको हो।
हजुर, एकदमै एकदमै त्यही हो सर। त्यो सरकार पेलेरै बढेको, सरकार बढ्नु आफ्नो तपाईँको एउटा दायित्व र कर्तव्य र आफ्नो तपाईँको योजना होला सरकारको। तर महासङ्घको अध्यक्ष, महासङ्घको पदाधिकारीहरू आफ्नो काजका लागि, आफ्नो सुविधाका लागि, आफ्नो शिक्षक साथीको ग्रेडका लागि, दुनियाँ तपाईँको मिलानका लागि हामीलाई तपाईँको बलिको बोका बुझाउनु त भएन नि त। हामीलाई रिस उठेको त्यहाँनिर हो होइन। हाम्रो ढाडमा टेकेर टाउकोमा सरकारको हान्ने अनि सरकारबाट सुविधा सबै आफूले नै, हामीलाई तपाईँ रित्तो हात घर फर्काउने, न त तपाईँको ऐन छ न त सुविधा छ, के खाना हामी के लिएर घर फर्किनु? हामीलाई नैतिकता छैन हाम्रो, हामीसँग हामीलाई बेइज्जत हुँदैन घर फर्किँदा, विद्यालय फर्किँदा। त्यसपछि हाम्रो सहमति पनि छैन, हिजो पनि थिएन, अहिले पनि छैन। र त्यसैले हामी अब भोलिबाट तपाईँको भोलि बिहान 9 बजे पत्रकार सम्मेलनमा हामी कार्यक्रम, आन्दोलनको कार्यक्रम चरणबद्ध रूपमा घोषणा गर्छौँ र त्यसपछि हामी यो अगाडि बढ्छौँ भन्ने कुरा छ सर।
भनेको तपाईँहरूको मूल असन्तुष्टि अहिले आएर कहाँनिर हो?
हाम्रो मूल असन्तुष्टि भनेको तपाईँको नम्बर 1मा तपाईँको त्यहाँ सुविधाको कुरा हो होइन। अब उहाँहरू सबै राज्यले तपाईँको 8 अरब 10 अरब सुनाउने, तपाईँको दुनियाँ हिसाब आउने, तर हाम्रो सुविधाको सवालमा तपाईँको तोकिएको भनेको कति हो तोक्ने? 17,300 हो। अनि लेखापालहरूले तपाईँको अहिले जो कोही खाइरहनु भएको साथीहरूको 20,500 छ भने 20,500 घटाएर फेरि 17,300मा ल्याउने, यो त वार्तामा आन्दोलन 32 दिन आन्दोलनमा हिँडेर तपाईँको 80औँ दिन आन्दोलन हिँडेर फेरि तपाईँको 20,000बाट घटाएर फेरि 17,000मा ल्याउन मिल्छ? लाभ छैन, नैतिकता छैन। अनि त्यो विषयमा तपाईँको घुमाउरो भाषामा हामीले तपाईँको तोकिएको भनेर मिलाउने। अहिले हामीलाई सुविधा चाहिएको पनि होइन, ल दरबन्दी चाहिएको होस्, ऐन चाहिएको हो, हाम्रो तपाईँको अब सञ्चित बिरामी बिदा चाहिएको जस्तो अर्को ठुलो असन्तुष्टि कहाँनिर रह्यो, हाम्रो सरकारप्रति पनि तपाईँको विश्वास टुटेको र महासङ्घप्रति पनि तपाईँको धोका भएको र विश्वास टुटेको कहाँनिर हुनुहुन्छ भने सञ्चित बिबी सबैको छ, तर विद्यालय कर्मचारीको सञ्चित बिबी छैन क्या बाबा। त्यो भनेर यिनीहरूले हामीलाई त मान्छे गनेकै होइन नि।
खास गरी तपाईँहरूको मागमा पनि अलिकति यहाँनिर कन्फ्युजन देखियो क्या। तपाईँहरूले चाहिँ दरबन्दीको स्थायी अनुसारको दरबन्दी माग गर्नुभएको हो या त तलब वृद्धिको कुरा माग्नु भएको हो, खास के हो?
यसमा पनि हजुरलाई म प्रश्न के गर्न चाहन्छु भने हामीले चाहिएको दरबन्दी सहितको तपाईँ स्थायित्व हो, तर नेपालको सन्दर्भमा दरबन्दी हुन सक्ने ऐन आउन सक्ने सम्भावना देखिँदैन। ऐन ढिलो भयो भने यो आन्दोलनको तपाईँ उपलब्धिको रूपमा तपाईँको आगामी बजेटबाट सामान्य बजेटबाट लागू कम्तीमा पनि न्यूनतम तलब, हाम्रो न्यूनतम तलब तपाईँको भनेको 26,000 32,000 तपाईँको 902 पायो भने अर्कोचोटि सरकारले तपाईँको 2-4 वर्षपछि 5-7 वर्षपछि फेरि अर्को चुनावपछि होला, कहिले होला, ऐन ल्याएर तपाईँ स्थायी प्रक्रियामा लाँदा पनि ठिकै होला। तर अहिले हामी तपाईँको यत्रो आन्दोलनमा तपाईँको घाममा सुकेर तपाईँको पानीमा तपाईँको फोहोर खाएर कुटाइ खाएर सबैभन्दा बढी तपाईँको विद्यालय कर्मचारी परिषदको जुम्ला जिल्लाको अध्यक्ष र तपाईँको कर्णाली प्रदेशको तपाईँको उपाध्यक्ष देवीराम शर्मा त अत्यन्तै घाइते हुनुभएको छ। उहाँ यो आन्दोलनको अग्र मोर्चामा हुनुहुन्थ्यो। अघि नै हजुरले भूमिकामा भन्नुभयो, अग्र मोर्चामा भएको मान्छे रित्तो हात घर फर्किँदा नैतिकता हुँदैन भन्नका लागि हामीले यो आन्दोलन साउन 1 गतेबाट लागू हुने गरिकन तलबमान कायम गर भन्ने निर्णय हो। यतिको ठुलो आन्दोलनमा तलबमान निर्णय लेख्न नसक्नु हुने तपाईँको यो महासङ्घको नेतृत्वले हाम्रो पक्षमा नबोलिदिएको होइन, राज्यले तपाईँ नगर्न चाहेको होइन। हामी त दुवैप्रति असन्तुष्ट छौँ, महासङ्घको नेतृत्वको निर्णयप्रति र नेपाल सरकारको तपाईँको सहमति सम्झौता कार्यान्वयन नगरेको विषयमा हामी चाहिँ प्रष्ट छौँ।
तपाईँहरूलाई चाहिँ नेतृत्वको नियत हिजोसम्म थाहा थिएन भनेको
तर ऐन नआएको हुँदा, ऐन नआउने विश्वास भएपछि हामीले तपाईँ सुविधा चाहिएको सर, खास हामीले चाहिएको ऐन हो, तर ऐन अब आउँदै नआउने भयो। यो आन्दोलनमा त झन् अब ऐन आउँदैन, हामी ढुक्क छौँ।
यो भनेको तपाईँहरू हिजोसम्म विश्वस्त हुनुहुन्थ्यो, ऐन आउँछ, हात्ताहात्ती हुन्छ, हामी सबै ऐन लिएर घर फर्किन्छौँ भन्ने तपाईँहरू त्यो खालको विश्वस्त हुनुहुन्थ्यो।
हो, त्यही हो। हिजोसम्म हामी ऐन लिएर जान्छ भन्ने थियो, जब रातारात एक्कासी तपाईँको रेडिमेड तपाईँको हस्ताक्षरमा तपाईँको महासङ्घको अध्यक्ष र महासचिवको साइन भएर आन्दोलन फिर्ता भयो, त्यसपछि हामीले बुझ्यौँ कि उहाँहरू तपाईँ घर जान हतारमा हुनुहुन्थ्यो, उहाँ तपाईँ आत्तिनु भएको मानसिकता रहेछ, आन्दोलनबाट थाक्नु भएको मानसिकता रहेछ, तपाईँ उहाँहरू तपाईँ आन्दोलन र सहयोग त नगरेर लुते रहेछ, उहाँहरूलाई अनावश्यक अरू मान्छेले हाइलाइट बनाइदिएको रहेछ। यस्ता मान्छेको पछि लागेर ऐन आउँदैन, यस्ता मान्छे झन् हामीलाई धोका दियो भनेर हामी प्रष्ट भयो।
कसको स्वार्थ घुस्यो त? त्यसो भए तपाईँहरूको आन्दोलन, तपाईँहरूका माग सम्बोधनमा कसको स्वार्थ हाबी भयो जसले गर्दाखेरि आज तपाईँहरू चाहिँ आफ्ना माग सम्बोधन नहुने अवस्थामा पुग्नुभयो?
शिक्षक महासङ्घको नेतृत्व, प्रष्ट शिक्षक महासङ्घको नेतृत्वको स्वार्थ घुस्यो
तपाईँहरूले त लक्ष्मी किशोर सुवेदीमाथि आर्थिक घोटालाको आरोप समेत लगाउनु भएको छ, त्यो विषय चाहिँ के हो?
एकदमै। महासङ्घ स्थापना कालदेखि अहिलेसम्म तपाईँको महासङ्घमा हरिसा पनि छैन, कुनै पनि संस्थागत गतिविधि पनि छैन। खालि नेता बन्ने, खालि तपाईँको काज खाने, खालि तपाईँको काठमाडौँ बस्ने, तपाईँको आन्दोलन घोषणा गर्ने, उपलब्धि केही पनि नगर्ने, खालि आन्दोलन खर्च उठाउने, यो खालको त हामीले तपाईँको कुरा उठिरहेको छ बारम्बार।
तर हेर्नुहोस् त बिचरा तपाईँहरू हिजोसम्म त्यही नेतृत्वका लागि सडकमा ढुङ्गा हान्न तयार हुनुभएको थियो। अब भन्नुहोस् त लक्ष्मी किशोर सुवेदीले आर्थिक रूपमा कति घोटाला गरेका छन् तपाईँहरूको आरोप अनुसार?
अनि अब उहाँले तपाईँको त्यो हिसाब त उहाँले दिनुपर्छ, त्यो हामीलाई थाहा छैन। तर तपाईँको प्रत्येक जिल्लाबाट तपाईँको हामीले 1-1 हजार उठाएका छौँ, 2-2 हजार उठाएको छ, त्यत्रो पैसा जम्मा भएको छ, 77 जिल्लाबाट पैसा आएको छ, कसैले पानी खाएको छैन, कसैले खाना खाएको छैन, सबै पैसा कहाँ गयो, माइकमा गयो कि कहाँ गयो कि, यो विषयमा त उहाँले प्रश्न हुनु होला। उहाँले दिने जवाब उहाँ अर्थ उपमहासचिव हुनुहुन्छ, को को छ उहाँहरूको कमिटीको मान्छे हो। तर हाम्रो भनाइ के हो भन्दा हामीले त्यत्रो दुःख गरेर, त्यत्रो सङ्घर्ष गरेर हामी आन्दोलन आयो, केही पनि पाएनौँ। हामी सबैले स्थापना कालदेखि लेभी दिएकै छौँ। स्थापना कालदेखि तपाईँको हामीले तपाईँको आन्दोलन खर्च जुडाएका छौँ, प्रत्येक आन्दोलन धोका पाएका छौँ, प्रत्येक आन्दोलन सहमति हुन्छ तर कार्यान्वयन हुँदैन, हामी रुँदै घर गएका छौँ। यो विषयमा त हामीले मिडियामा नभनेर कहाँ भन्नु।
अब तपाईँहरू बिचमा चाहिँ आन्दोलन एक हिसाबले आक्रामक बनाउनु पर्ने अवस्था आइसकेपछि शिक्षक महासङ्घले तपाईँहरूलाई भनेको थियो अब विद्यालय बन्द गर, तालाचाबी बोकेर काठमाडौँ आऊ भनेर भन्नेपछि तपाईँहरू काठमाडौँ आउनुभयो।
एकदमै हो हो,
काठमाडौँ आइसकेपछि अहिले सरकारसँग सहमति गरेर शिक्षक महासङ्घ फर्किने तयारीमा छ, विद्यालय फर्किँदैछ। भोलिदेखि उसले
फर्किसक्यो, धेरै शिक्षकहरू फर्किसक्नु भयो।
धेरै शिक्षकहरू फर्किसक्नुभयो, भोलिदेखि विद्यालय खुल्ने कुराकानी छ। अब तपाईँहरू तालाचाबी बुझाइसक्नुभयो कि या त के गर्दै हुनुहुन्छ?
हजुर,
अहिले त तपाईँहरू फेरि असन्तुष्ट हुनुहुन्छ, आन्दोलन अझ चर्काउनुपर्छ भन्दै हुनुहुन्छ।
हामीले सर तालाचाबी अहिले हामीले लिएर नै काठमाडौँ आएका छौँ। अब भोलिदेखि विद्यालय खुल्ने क्रममा कसरी आन्दोलन गर्ने भन्ने विषयमा यो विशेष गरिकन कक्षा 12 को विद्यार्थीलाई पनि परीक्षाको लागि चलिरहेको परीक्षालाई ध्यानमा दिएर हामी तालाचाबी होइन, प्रशासन हामी खुल्ने गरिकन, परीक्षा सञ्चालन हुने गरिकन, पठन पाठन सञ्चालन हुने गरिकन आम अभिभावक र विद्यार्थीमा जुन खालको 1-1.5 महिनादेखि लक्ष्मीकिशोर सुवेदीका कारणले जुन खालको तपाईँको बाल हटका कारणले त्रास भयो, शैक्षिक तपाईँ माहौल धराशय भयो, शिक्षामा गुणस्तर हरास भयो, जुन उपलब्धि विहीन भयो, आन्दोलन पनि उपलब्धिविहीन, तपाईँको शिक्षा पनि उपलब्धिविहीन भयो। यस विषयमा हामी गम्भीर तपाईँको हामी तपाईँ आपत्ति जनाउँछौँ, गम्भीर तपाईँको यस विषयमा छौँ। र हामी अब त त्यस्तो खालको आन्दोलन नभएर हामी एकदमै तपाईँको रचनात्मक आन्दोलन, राज्यले पनि सुन्ने सुनाउने, तपाईँको महासङ्घले पनि तपाईँको हामीले गल्ती गऱ्यौँ भनेर कम्तीमा उहाँले तपाईँ रियलाइज गर्नुपर्ने, उहाँले तपाईँको आम माफी माग्नुपर्ने परिस्थितिसम्म हामी तपाईँको लागेका छौँ सर। अरू बाँकी समय लाग्दैन होला।
भनेको आन्दोलन अझ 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 सक्रिय ढङ्गले आन्दोलन अझ चाहिँ तपाईँको प्रभावकारी ढङ्गले अगाडि बढ्छ।
एकदम प्रभावकारी ढङ्गले हामी एकदमै वैज्ञानिक ढङ्गले आन्दोलन अगाडि बढाउँछौँ अब
तर हेर्नुहोस् त, तपाईँहरू नै आज राजनैतिक दलको कारिन्दाको जीवन बाँचिरहनु भएको छ, तपाईँहरू पनि कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, फेरि त्यही सरकारसँग आफ्ना माग सम्बोधन नभएको गुनासो गर्नुहुन्छ। अनि यो अर्थले तपाईँहरूको कुरा कसरी सम्बोधन गर्न सरकार तयार हुन्छ? हेर्नुहोस् त, आज पनि तपाईँहरूलाई या त शिक्षकहरूलाई फेरि सरकारले थाङ्नामा सुताएर सहमति गरेको छ। तपाईँहरू राजनैतिक दलको सदस्यता त्यागेर आन्दोलनमा होमिन जबसम्म तयार हुनुहुँदैन तबसम्म सरकारले त्यसलाई संवेदनशील ढङ्गबाट लिँदैन भन्ने खालको बुझाइ एकातर्फ छ।
एकदमै।
तपाईँहरू सदस्यता त्यागेर आन्दोलनमा उत्रिने या त सडकमा आउने ताकत किन देखाउनुहुन्न?
यस्तो सर, यो विषयमा हजुर के प्रश्न भइदिनुहोस् र सबैलाई म प्रश्न पार्न के चाहन्छु आम यो श्रोताहरूलाई भन्नुहुन्छ भने राजनीतिक दलको सदस्य नेपाल विद्यालय कर्मचारी परिषदसँग छैन। यो नेपाल विद्यालय कर्मचारी परिषद विशुद्ध रूपमा तपाईँको छाता सङ्गठन हो र यो कुनै पनि पार्टीसँग आस्था राख्दैन, कुनै पनि पार्टीको शुभेच्छुक संस्था र भातृ सङ्गठन होइन। यो विषयमा प्रश्न भइदिनु पर्यो है। र जसरी तपाईँको शिक्षक सङ्घ सङ्गठनको कुनै पार्टीका शुभेच्छुक संस्था र पार्टीका भातृ सङ्गठन छन्, त्यस्तो यो संस्था होइन। हामीले तपाईँको कुनै पार्टीका सदस्य लिएका पनि छैनौँ, तपाईँले हेर्नुहोस् होइन। हामी कुनै पार्टीका त्यस्तो खाले झोले पनि होइनौँ। तर हाम्रो यति मात्रै समस्या हो कि हाम्रो समस्या हामी भोकको पेट छौँ, हामीलाई तपाईँको कि त खाना पेट दिए होइन भने नेपाल सरकारले प्रश्न सुन्नु पऱ्यो कि 82 सालको साउन 1 गतेदेखि सामुदायिक विद्यालयमा बजेट अभावका कारणले मुलुकको तपाईँको आर्थिक तपाईँ समृद्धि घटेको हुँदा, मुलुक तपाईँको आर्थिक तपाईँको यो मन्दीमा गएको हुँदा विद्यालय कर्मचारीले तपाईँको जुन हामीले साल बसाली अनुदान पठाइरहेको छौँ त्यो अनुदान पठाउन नसकिने भयो भन्ने कोणबाट तपाईँ यदि नेपाल सरकार प्रस्तुत हुन्छ भने सबैभन्दा हामी सेल्युट सरकारलाई के गर्छौँ कि हामी पैसाको लागि, तलबको लागि, सुविधाको लागि मात्रै काठमाडौँ रुन कराउन आएको, यो घाम खान आएको होइन नि त। हामी तपाईँ न्यायको एउटा अस्तित्वको लडाइँको लागि आएको हो नि त।
तर हेर्नुहोस् त, सरकारले अहिले भन्दैछ तपाईँहरू त सरकार ढाल्ने योजना सहित सडकमा आउनु भएको हो। एमालेका उपमहासचिवले त यसो पनि भन्नुभएको छ।
होइन, त्यो उहाँहरूले भन्ने कुरा, उहाँहरूले बुझ्ने कुरा, उहाँहरूको बुद्धिवर्ग, उहाँको तपाईँको विवेकको कुरातिर म जान्न। म चाहिँ एमाले को काङ्ग्रेसको, को माओवादी, को कता त्यो जान्न। तर विशुद्ध रूपमा विद्यालय कर्मचारी यो मुलुकको सबैभन्दा शोषित कर्मचारी हो, सबैभन्दा पीडित कर्मचारी हो, सबैभन्दा तपाईँको निम्न सेवा सुविधामा तपाईँ अथवा तपाईँको शैक्षिक उन्नयनको लागि तपाईँको अहोरात्र खटेको कर्मचारी हो, जसको तपाईँको पेन्सन छैन। पेन्सन भएको मान्छेको मुद्दा लड्नु परेको शिक्षामा अथवा तपाईँको किताबखानामा सर्वोच्चले फैसला गरेको छ, सर्वोच्चको फैसला पनि कार्यान्वयन हुँदैन। सर्वोच्चको फैसला नमान्ने, सरकारले दिएको हामीसँग गरेको सरकारले सहमति कार्यान्वयन नगर्ने, महासङ्घले तपाईँको हामीलाई बोकाएर तपाईँको हामीलाई तपाईँको के अरे तल जहाँको चाहिँ तपाईँको हाम्रो टाउकोमा टेकेर सरकारको टाउकोमा हानेर आफ्नो तपाईँको ढाडमा टेकेर सरकार टाउकोमा हानेर आफ्नो सुविधा लिने, यो विभिन्न कोणबाट हामीले राम्रोसँग बुझाएका छौँ भन्दा अब तपाईँको यो खालको नै हुने हो भने सरकारसँग पनि महासङ्घसँग पनि सबैसँग लडी बाजी गर्नुभन्दा पनि सामुदायिक विद्यालय विद्यालय कर्मचारी नै नरहने तपाईँको प्रबन्ध यदि नेपाल सरकारले गर्न सक्छ, कोही त्यस्तो माइकालाल नेपालमा छ भने त्यो मसँग कुरा गर्न आयो हुन्छ, त्यसले हटाइदियो हुन्छ। सामुदायिक विद्यालय विद्यालय कर्मचारी पनि चाहिँदैन, लेखापाल पनि चाहिँदैन, कार्यालय सहयोगी पनि चाहिँदैन भनौँ।
अब सुन्नुहोस् न,
लेखा हेर्ने मान्छे कोही कसैले चलाओस्, कार्यालय सहयोगी आफै कोही मान्छेले चलाओस्, केही गरी चलाओस्, ठेक्कापट्टा गरोस्, तपाईँको कन्ट्याक्ट बेसिसमा विद्यालय चलोस्, त्यो त हामी चाहन्न। तर भइरहेको मान्छेलाई कम्तीमा पनि तपाईँको रोजगार पाएको मान्छेले त रोजगार पूर्णता दिनु पऱ्यो नि त, खाना आधा पेट त दिनु भएन नि त, पूर्ण भरिपेट दिनु पऱ्यो भन्ने मनसाय हो सर हाम्रो। यो विषयमा धेरै हामीले कुरा उठाएका छौँ, कुरा त्यता छ सर।
अब हेर्नुहोस् न, अब विगतमा पनि सहमति गरेका सम्झौता सहमतिहरू कुनै पनि कार्यान्वयनमा आएका छैनन्। अहिले फेरि 9 बुँदे सहमति गरेर सरकारले एक हिसाबले सफल अवतरण गरेको छ। आफ्ना लागि त ऊ एक हिसाबले उसले सेफ ल्यान्डिङ गरिसक्यो। तर तपाईँहरू चाहिँ या त तपाईँहरू अहिले यो विरोधमै हुनुहुन्छ, आफ्ना माग सम्बोधन भएनन् भनेर।
हजुर
भोलि शिक्षक महासङ्घले जसरी अगाडि बढेर वार्ता मार्फत सहमति जुटायो, 9 बुँदे सहमति, त्यो सहमति कार्यान्वयन हुन्छ भनेर चाहिँ कति ढुक्क हुने खालको अवस्था छ?
हजुर हजुर। हामी ढुक्क छैन सर। नेपालको सहमतिदेखि त हामी मसँग, म एउटा संस्थाको महासचिव हो, मसँग तपाईँ कम्तीमा पनि 25-30 वटा सहमति छ। एउटा सहमतिले पनि काम नगरेको हुँदा यहाँको नेपालको तपाईँको राज्य व्यवस्थाप्रति, मुलुकका तपाईँको चाहिँ माननीय मन्त्रीहरूप्रति, सरकारका प्रमुखप्रति, यो तपाईँको म्यादी सरकारप्रति होइन, र यो तपाईँको शिक्षकका नेताका झोलेहरूप्रति त पटक्कै विश्वास छैन। त्योभन्दा बरु तपाईँको हामीलाई जागिरै
त्यसो भए तपाईँहरू पटक पटक आन्दोलनमा किन आउनुहुन्छ त? जबकि त्यो सहमति कार्यान्वयन हुँदैन, सरकारले सहमति कार्यान्वयन नै गर्दैन भने पटक पटकमा सरकार सडकमा आउने, विद्यालयहरू बन्द गर्ने, पढाइलाई अस्तव्यस्त बनाउने, बालबालिकाको जीवन चाहिँ एक हिसाबले विद्यार्थीको जीवनमाथि खेलवाड गर्ने काम चाहिँ पटक पटक किन भइरहेको छ त? सबै कुरा थाहा हुँदाहुँदै।
हामीले तपाईँको विद्यार्थीको बालबालिका विद्यार्थीको भविष्यमा खेलवाड गरेको पनि छैन सर। सडकमा आएर हामीले सडक पनि जाम गरेको छैनौँ। हामीले तपाईँ हाम्रो योभन्दा अघिल्लो आन्दोलनहरूमा तपाईँ 39 दिन हामीले माइतीघर बसेका थियौँ। माइतीघरको जम्मा तपाईँको 10 मिटरको तपाईँको के अरे त्यो पेरिफेरी क्षेत्रफलमा हामी बस्थ्यौँ। 10 मिटरको क्षेत्रफलमा बसेर हामीले तपाईँको हाम्रो आवाज मात्र सुनाउँथ्यौँ। हामीले न त सडक जाम गऱ्यौँ, न त तपाईँको त के ढुङ्गामुढा गऱ्यौँ, न त तपाईँको लाठी भाला प्रहार गऱ्यौँ, न त कुनै तपाईँको सरकार ढाल्ने खेलमा लाग्यौँ, न त कुनै सरकारले तपाईँको बचाउने खेलमा लाग्यो। हाम्रो त्यो त चासो होइन। हाम्रो कुरा मात्रै के हो भन्दा कम्तीमा पनि अघिल्लो सरकारले नैतिकताका आधारले काम गर्दा यो सरकारसँग नैतिकता छ कि, अघिल्लो सरकारसँग सहमति कार्यान्वयन भएन यो सरकारले मान्छ कि, अघिल्लो सर्वोच्चबाट कार्यान्वयन नहुँदा यसले मान्छ कि भने एउटा आशा सानो झिनो। अब मुलुक नेपालमा अब यही प्रमुख यस्तै हुनुहुन्छ, उहाँलाई छोडेर कहाँ जाउँ भन्ने सवालमा हामीलाई झिनो आशा लिएर आउने गर्छौँ। तर यति बेलाको आन्दोलनमा विद्यालय कर्मचारीले अत्यन्तै ठुलो भर विश्वास बोकेर आएको थियो। तर यो भर विश्वास तपाईँको हिजो रातिको तपाईँको जो 9 बजेको तपाईँको चाहिँ एक खालको तपाईँको यो गुहे तपाईँको सहमति भयो, त्यो सहमतिले गर्दाखेरि हामी अत्यन्तै तपाईँको निराशमा छौँ, अत्यन्तै तपाईँको आजित छौँ, अत्यन्तै त्रासित छौँ। सरकारसँग त लड्नुपर्ने छ, तर शिक्षकसँग पनि लड्नुपर्ने छुट्टै कुरा रह्यो। शिक्षकसँग लड्नुको एउटा छुट्टै तपाईँको हामीलाई तपाईँको एउटा बाधा भएको छ। हो ठिक छ, एउटै विद्यालयमा काम गर्ने, अब त भोलिदेखि तपाईँको शिक्षक विद्यालयको कार्यालय सेवीले चाबी खोलिदिने कि नखोलिदिने, लेखाले तपाईँको काम गरिदिने कि नगरिदिने, मास्टरले क्लासमा गएर पढाउने कि नपढाउने, उसले तपाईँको घन्टी त लगाइदिने कि नलगाइदिने भन्ने त्यस्तो कुरा पनि आउन सक्छ। यसको लागि विद्यालयमा सबैभन्दा ठुलो द्वन्द्व भोलि आजकल प्रत्येक विद्यालयमा हुनसक्छ। घन्टी नलगाई अब तैँले भन्न पनि सक्ने हाम्रो चाहिँ निर्देशन हुनसक्छ। कुनै पनि प्रशासनिक काम नगर है, तैँले चाहिँ कुनै पनि काम चाहिँ हाम्रो निर्देशन नगर भनेर हामीले निर्देशन गर्नुपर्ने परिस्थिति कुनै दिन आउला। त्यो हाम्रो आन्तरिक कुरा हो, आन्तरिक निर्देशनको कुरा हो। तर आम बालबालिकालाई के अरे पठन पाठनमा प्रभाव पर्ने गरी आम अभिभावकहरूलाई तपाईँको मतलब असुविधा हुने गरी त हामी त्यस्तो निर्णय कुनै पनि गम्भीर खालको निर्णय अहिले पहिलो चरणको आन्दोलनमा नगर्ने मनसायमा छौँ। तर दोस्रो चरणको आन्दोलनमा जानु नपरोस् भन्ने मनसायमा छौँ। र राज्यले पनि कम्तीमा पनि हिजो तपाईँको वार्तामा बस्नुभएको मान्छे गृहमन्त्रीजी हुनुहुन्छ रे, मैले त नदेखेको नसुनेको, म त नगएको मान्छे, म त मान्छे चिन्दैन को कहाँको, म थाहै पनि पाउँदिनँ, लाटो मान्छे होइन, टाढाको मान्छे है। अब कसैलाई म चिन्नु पनि चिन्दैन, जान्न पनि जान्दिनँ, बुझ्दिनँ पनि बुझ्दिनँ। गृहमन्त्रीजी हुनुहुन्थ्यो अरे, अर्थमन्त्रीजी हुनुहुन्थ्यो अरे, शिक्षा मन्त्रीजी हुनुहुन्थ्यो अरे, उहाँहरू जतिको मान्छेले विद्यालय कर्मचारी सबैभन्दा पीडित पक्ष हो। विद्यालय कर्मचारीको नेतृत्व यहाँ आइरहेको थियो, बसिरहेको थियो, भेटिरहेको थियो, उहाँहरूलाई चाहिँ दिनुपर्छ भन्ने उहाँहरूको पनि तपाईँको कम्तीमा पनि तपाईँको एउटा चेत हुनुपर्ने, उहाँहरूसँग त्यो बुद्धि पलाउनु पर्ने। शिक्षक नेताहरू जो तपाईँको महासङ्घको नेतृत्व जानुभएको थियो अथवा आबद्ध संस्थाको अध्यक्ष जानुभएको थियो, उहाँहरूले पनि कम्तीमा सबैभन्दा पहिला विद्यालय कर्मचारीको गरौँ, त्यसपछि बाल विकासको गरौँ, त्यसपछि तपाईँको स्थायीमा जाउँ, त्यसपछि तपाईँको पेन्सनमा जाउँ, त्यसपछि तपाईँको ग्रेडमा जाउँ, त्यसपछि मर्यादाकरणमा जाउँ भन्नुपर्ने। सबभन्दा मर्यादाकरण चाहियो, त्यसपछि विशिष्ट श्रेणी चाहियो, त्यसपछि तपाईँको ग्रेड मिलान चाहियो, त्यसपछि तपाईँको तलब वृद्धि चाहियो, त्यसपछि तपाईँको ग्रेड समायोजन चाहियो। अब बजेट गर्दाखेरि त लास्टमा विद्यालय कर्मचारीलाई पुगेन, तलबमा तोके अनुसार हुनेछ। तपाईँहरूले खाइपाइ आएको 20,000 त्यसो पनि घटेर 17,300मा आउनेछ भनेपछि अनि हामीलाई रिस उठ्दैन। अनि सञ्चित बिबी पनि छैन, सबैको सञ्चित बिबी छ, उता लेख्दै गरे 200-500 थरीका शिक्षकको लेखेर लास्टमा विद्यालय कर्मचारीको सञ्चित बिबी पनि हुँदैन भनेपछि त अब तपाईँको यो नेतृत्वलाई विश्वास गर्ने कि नगर्ने, नेतृत्वले हामीलाई धोका दिएको हो कि होइन, यो नेतृत्वबाट तपाईँको हामीले तपाईँको विश्वास गरेर अगाडि बढ्नुपर्छ कि पर्दैन भन्ने कुरो हामीले सोच्नु परेन। अनि हामीले त्यो नैतिकताको आधारमा जिम्मेवारी कुरो। अर्को कुरा गम्भीर कुरा आज के भन्दा रत्न राज्य माईमा एउटा सानो तपाईँको एउटा तपाईँको औपचारिक तपाईँको निभाउने औपचारिकता निभाउने खालको तपाईँको समीक्षा बैठकको आयोजना गरेको रहेछ। त्यसमा हामी पनि साथीहरू बस्यौँ, हामी नवदुर्गामा बसिरहेका थियौँ। 10-5 जना साथीहरू कतिजना थियो, त्यो 10-5 जना साथीहरूले त अब यहाँ बस्नु हामीलाई ढिला हुन्छ साथीहरू, हामी समीक्षा नगरौँ, महासङ्घको समीक्षा भइरहेको छ त्यतै गरेर सुनौँ। अब त्यहाँ को को आउनुभएको छ, नेताहरू आउनुभएको छ, उहाँले के गर्नुभयो स्पेसली उहाँबाट सुन्नुला। अब हाम्रो तलको नेतृत्वले हामीलाई फेरि के अविश्वास गर्छ भन्दा हाम्रै तपाईँको नेतृत्व तपाईँको कतै बिकिएको हो कि, कतै तपाईँको हाम्रो नेतृत्वलाई नै तपाईँको महासङ्घले तपाईँ किनिदियो हो कि महासङ्घले सरकारले किनिदिएको भने यस्तो खालको भ्रम तल तलसम्म पनि एउटा हुने गर्छ। त्यो तपाईँको अबुझ हो, त्यसलाई म वास्तवमा सत्य मान्दिनँ होइन।
हजुर।
तर पनि हामीले हाम्रो नेतृत्वबाट अथवा हाम्रो तलको साथीको नेतृत्वबाट बस्नको लागि हामीले त त्यो कुरा त्यही फर्ममै लगिदिनु पऱ्यो भने त्यहाँ लगियो। त्यहाँ लगे पछाडि त महासङ्घ महासचिवले थोरै दुई सात शब्द राखेर अब मैले चाहिँ भन्नुपर्ने यति हो, मैले जाने बुझेको यति, जाने सुनेको यति हो।
हस्
त्यसपछि अध्यक्षले के कुरा राख्नुहुन्छ भन्न बित्तिकै त तपाईँको त्यहाँ झडपै ठुलो भयो, शिक्षक नेताले झन्डै हामीलाई कुटिदिएको थियो त्यहाँनिर, त्यस्तो अवस्था आयो।
हस् हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक नेपाल विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगी। उहाँसँग हामीले पछिल्लो समय शिक्षक महासङ्घले सरकारसँग गरेको सहमति र त्यो सहमतिबाट असन्तुष्ट भएर फेरि विद्यालय कर्मचारीहरू जुन हिसाबले आक्रोशित बनेका छन्, विरोधमा उत्रिएका छन् र उनीहरूले त्यो सहमति नमान्ने र त्यो सहमतिभित्र आफ्ना मागहरू सम्बोधन नभएको भनेर जुन हिसाबले कुराकानी गरेका छन्, त्यस विषयमा खास कुरा के हो भनेर बुझ्नका लागि हामीले उहाँलाई प्रत्यक्ष टेलिफोन संवादमा निम्त्याएका थियौँ र उहाँसँग कुराकानी पनि भयो। अब आम जनतासँग यो अहिले भइरहेको खास जुन जुन विषयहरू बाहिर आइरहेका छन् र यो सहमतिको कुरा, फेरि सहमति नमान्ने कुरा, अथवा सरकारले शिक्षकलाई गलाउने कुरा या त शिक्षकले सरकारलाई चाहिँ गलाउने कुरा, यी विभिन्न कुराहरू आइरहेका छन्। यसले विद्यार्थीको भविष्य पठन पाठनमाथि पक्कै असर पारिरहेको छ। तर त्यो असरले अहिले जुन हिसाबले 29 दिनसम्म असर पर्यो र त्यसपछि जुन खालको एउटा सहमतिको नाटक गरियो र त्यो सहमति कति प्रभावकारी या त त्यो कति फलदायी हुन्छ भन्ने विषय नै अन्यलमा छ। यो विषयमा विचार व्यक्त गर्नका लागि कोही हाम्रो सर्वसाधारण जोडिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष तपाईँहरू टेलिफोन संवादमा जोडिन सक्नुहुन्छ। हामीले विशेषतः न्युज एन्ड भ्युजलाई आम सर्वसाधारणको विचार व्यक्त गर्ने एउटा राम्रो प्लेटफर्मका रूपमा समेत प्रयोग गर्दै आइरहेका छौँ र सम्भव र समय भएसम्म उहाँहरूको विचारलाई समेत प्राथमिकतामा राख्ने हाम्रो प्रयास रहिरहेको छ। खास गरी अहिले विद्यालय कर्मचारी परिषदका नेताहरूले शिक्षक महासङ्घका, नेपाल राष्ट्रिय शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीमाथि नै आर्थिक घोटालाको आरोप समेत लगाएका छन्। उनीहरूले जिल्ला जिल्लाबाट उठेको पैसा या त जिल्ला जिल्लामा भइरहेको जुन खालको आर्थिक एउटा चाहिँ बचतको कुरा छ, आर्थिक सङ्कलनको कुरा छ, ती सबै कुराहरूलाई अपारदर्शी ढङ्गबाट खर्च गरिरहेको र लामो समय नेतृत्वमा रहेर उनले आर्थिक अपचलन, आर्थिक घोटाला गरिरहेको आरोप समेत लगाएका छन्, जसले यो शिक्षक आन्दोलनको 29 दिनसम्म नेतृत्व गरेका थिए। उनकै नेतृत्वमा आन्दोलन भयो, सडकमा जादुहरू देखिए, नाचगानहरू चले। शिक्षकहरूले यो अवधिसम्म सडकमा के के गरेनन् तपाईँहरूले अहिले छताचुला जता पनि देख्न सक्छौँ। त्यो अवस्थामा शिक्षक आन्दोलन अगाडि बढेको थियो। तर अहिले रघुजी पन्त नयाँ शिक्षा मन्त्रीका रूपमा आए। विद्या भट्टराई यही आन्दोलनका कारण राजीनामा दिनुपर्ने अवस्थामा पुगिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असहयोग गरेको भन्दै विद्या भट्टराईले शिक्षा मन्त्री पदबाटै राजीनामा दिएकी थिइन्। अहिले यी सबै बुदाहरू या त सहमतिका जुन जुन बुदाहरू सार्वजनिक भएका छन्, यी बुदाहरूलाई हेर्दाखेरि शिक्षा मन्त्रीको राजीनामा गराउनुभन्दा अर्को उपलब्धि शिक्षक महासङ्घले हात नपारेको देखिने भन्ने खालको आएको छ। किनकि उसले विगतमा जुन जुन खालका विषयहरू उठाएको थियो, 26 बुदाभन्दा बढी मागहरू गरेको थियो, ती मागहरू अन्तत 9 बुदामा समेटिएका छन् र 9 बुदा पनि जुन जुन खालका कठोर मागहरू शिक्षकले गरेका थिए ती मागहरू कुनै पनि सम्बोधनको चरणमा छैनन् र यथेष्ट केही छैन र अवस्था हात लाग्यो शून्यकै भन्ने अवस्थाबाट समेत विश्लेषण भइरहेको छ। खास शिक्षक आन्दोलनको 29 दिनसम्मको अवधि एउटा शिक्षा मन्त्रीको राजीनामा गराउने विषयमा मात्रै सफल भएको र अन्य सबै विषयहरू गौण भएको भन्ने हिसाबले समेत विश्लेषण टिका टिप्पणीहरू भइरहेका छन्। यो खालले अवस्थाबाट शिक्षक आन्दोलन अगाडि बढिरहेको छ। खास गरी यसलाई भने सरकारले, सत्तासीन दलका नेताहरूले यो सरकार ढाल्ने, सरकार फेर्ने, सरकारलाई गिराउने आन्दोलनका रूपमा उनीहरूले यसअघि विश्लेषण गरेका थिए। तर अहिले अनेक खालको चाँजो पाँजो मिलाएर या त नेताहरूलाई प्रभावित पारेर या त शिक्षक महासङ्घको जो जो नेतृत्वकर्तामा थिए उनीहरूलाई भोलि तिमीहरूलाई टिकट दिन्छौँ, तिमीहरूलाई यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भन्ने सत्तावादीहरूको प्रलोभनका कारण आन्दोलन यो खाले कमजोर स्थितिबाट टुङ्गिएको र सरकारले थाङ्नामै सुताएर शिक्षकहरूलाई फर्काएको भन्ने अर्थमा समेत विश्लेषण भइरहेको छ। बाँकी के हुन्छ यसको अपडेट हामी तपाईँलाई दिने नै छौँ। आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.